यो कार्यक्रमको आयोजना गर्ने नागरिक अभियानका सबै मित्रहरू, यहाँ उपस्थित रहनुभएका चितवनको निर्वाचन परिचालन कमिटिका संयोजक हाम्रो पार्टीका एकजना वरिष्ठ नेता कमरेड अमिक शेरचन, यो 3 नम्बर क्षेत्र अन्तर्गतको प्रदेश सभाका प्रत्यक्षतर्फका उम्मेद्वार कमरेड कृष्ण भुर्त्याल र यो कार्यक्रममा उपस्थित सम्पूर्ण पेसाकर्मी तथा बुद्धिजीवी साथीहरू, मैले चितवनको 3 नम्बर क्षेत्रबाट उम्मेदवारी मनोनयन गरेर प्रचारको कार्यक्रममा अगाडि बढ्दै जाँदा कता कता सत्य, न्याय, परिवर्तन, बौद्धिकता एकातिर, त्याग, तपस्या, बलिदान र अर्कोतिर बेइमानी, जालझेल, कमिसनखोरी, भ्रष्टाचार, ठेकेदारीको बीचमा लडाईँ चलिराखेको जस्तो र यहाँको बौद्धिक जमात चाहिँ कता कता त्यो लडाईँमा चाहिँ बडो चाहिँ शब्द त्यो अलि बढी हुन्छ होला, तर दर्शकको रूपमा मात्रै बसिराखेका जस्तो मैले अनुभूत गरेको थिएँ। के भएको होला? यहाँ त लडाईँ सानो छैन, सत्यको पक्षमा, न्यायको पक्षमा, परिवर्तनको पक्षमा, सबै खालको कुशासनका विरुद्ध एउटा पक्ष अगाडि बढ्न खोजेको छ, अर्को पक्ष त्यसको ठिक विपरीत। यो महासङ्ग्राममा चितवन जिल्ला हरेक दृष्टिकोणले, बौद्धिकताको दृष्टिकोणले, राजनैतिक चेतनाको दृष्टिकोणले, पेसा व्यवसायको दृष्टिकोणले पनि एउटा तीव्र गतिमा विकास गरिरहेको अग्रणी जिल्लाभित्र पर्छ। तर फेरि पनि यहाँका पेसाकर्मीहरू, यहाँका बुद्धिजीवीहरू, यहाँको नागरिक समाज यो महासङ्ग्राममा किन दर्शकको मात्रै भूमिकामा बसेको होला भन्ने मेरो प्रश्नको आज तपाईहरूले मैले कल्पना गरे भन्दा बढी उचाइबाट जवाफ दिनुभएको छ। तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू खालि मोर्चाको तयारीमा मात्रै हुनुहुँदो रहेछ 2-4 दिन, र अहिले तपाईहरूले मोर्चा सम्हाल्नु भएको छ र यो मोर्चा अगाडि बढिसकेपछि अब सत्यको पक्ष, न्यायको पक्ष, सुशासनको पक्षको पल्डा यति धेरै भारी हुन्छ कि अर्को पक्ष मैदान छोडेर भाग्नुपर्ने स्थिति बन्छ भन्ने मेरो विश्वास छ। किन तपाईहरू यतिका बुद्धिजीवी नागरिक समाजका अगुवाहरू र पेसाकर्मी साथीहरू गर्जिँदा चितवन जिल्लामा एउटा नयाँ अभियान, एउटा नयाँ विचारको अभियन्ताको रोलमा तपाईहरू स्थापित हुनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसकारण आयोजक साथीहरू र यहाँ उपस्थित सबै साथीहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब मैले लामो व्याख्या गर्ने त समय छैन, म एक दुईटा अरू कार्यक्रम सकेर आजै दिउँसो काठमाडौँ जानु छ र त्यहाँ पनि चुनावी सभामा केही सम्बोधन गर्नु छ। संक्षिप्तमा मात्रै म केही कुरा राख्ने अनुमति चाहन्छु। साथीहरू, हामी नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा छौँ। स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गरि नै सकेका छौँ। यो निर्वाचनभन्दा अगाडिको हाम्रो मुख्य कार्यभार भनेको शान्ति प्रक्रिया टुङ्ग्याउनु थियो नेपालमा र संविधान सभाबाट संविधान निर्माण गर्नु थियो। हिजो युद्ध र आन्दोलनबाट प्राप्त भएका राजनैतिक उपलब्धिहरूलाई संविधानमा संस्थागत गर्ने र शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने प्रमुख जिम्मेवारी थियो। चुनाव जित्नु सामान्य राजनीति गर्ने मात्रै स्थिति हिजोको 10 वर्षमा थिएन। हामीले त्यो दुईटा ऐतिहासिक कार्यभार पुरा गर्नु थियो।
शान्ति र संविधान, अरू सबै कुरा त्यसको मातहत थिए। र शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा विश्व इतिहासले के देखाएको छ भने सजिलो कुरा चाहिँ होइन। ठुल्ठुला दुर्घटना शान्ति प्रक्रिया पछि पनि भएका उदाहरण धेरै छन्। एउटा विद्रोहले एउटा उचाइ पक्रिसकेपछि, एउटा युद्धले एउटा शक्ति आर्जन गरिसकेपछि शान्तिपूर्ण ढङ्गले समापन भएका उदाहरण विश्वमा असाध्यै कम औँलामा गर्न सकिन्छ विश्व इतिहासमै। भने नेपालको शान्ति प्रक्रिया पनि त्यस अर्थमा टुङ्गोमा पुर्याउने कुरा निकै नै ठुलो चुनौतीको कुरा थियो। एउटा नयाँ विचार र मनोविज्ञान, एउटा नयाँ आदर्श र त्यसको निम्ति समर्पणको भाव नभइकन यो टुङ्गिने कुरा थिएन। त्यसकारण मैले विद्रोहको केन्द्र बन्न गयो रोल्पा, देशको केन्द्र काठमाडौँ। मैले एउटा शान्तिको मनोविज्ञान, सहमतिको मनोविज्ञान, सम्झौताको मनोविज्ञान, किनकि अब यो राष्ट्रको लागि योभन्दा अगाडि लडाइँ राष्ट्रको लागि घातक हुन सक्छ भन्ने निष्कर्षमा हामी पुगिसकेका थियौँ र म पुगिसकेको थिएँ। त्यो अवस्थामा विद्रोहको मनोविज्ञान र देशको केन्द्रको बीचमा एउटा सहमति, समझदारी बनाउनको लागि नै मैले रोल्पा र काठमाडौँ रोजेको थिएँ निर्वाचनको लागि। मैले त्यसको पछाडि मेरो अर्को कुनै उद्देश्य थिएन, शान्ति र संविधान यो दुईटालाई निष्कर्षमा पुर्याउनको लागि मेरो आफ्नो गृह जिल्ला चितवन आउने इच्छा हुँदा हुँदै पनि मैले राष्ट्रको बृहत्तर आवश्यकता र मेरो जिम्मेवारी त्यही नै छ भन्ने ठानेर मैले त्यसरी नै निर्वाचन लडेँ र संविधान बनाउने प्रक्रियामा अगाडि बढेँ। यद्यपि पहिलो संविधान सभाबाट संविधान बन्न सकेन, हामी सबैको लागि दुःखको कुरा थियो त्यो। फेरि पनि हामी कहाँ अपवादै भन्नुपर्छ, दोस्रो संविधान सभाको निर्वाचनमा राजनैतिक सहमति जुट्यो र अरू सबै संवैधानिक र कानुनी व्यवस्था मिलाएर हामी दोस्रो संविधान सभामा गयौँ। त्यति बेला पनि सामान्य अर्थमा हेर्दा मैले चितवन आउनुपर्ने इच्छा हुनु स्वाभाविक थियो, तर त्यहाँ आइपुग्दा एकातिर त शान्ति र संविधान टुङ्गोमा पुगेको थिएन, अर्कोतिर काठमाडौँसँग मधेसको दूरी बढ्दो थियो र यो मधेसको दूरी बढ्दै गयो भने नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता, यसको स्वाधीनता र स्वाभिमान के हुने हो भन्ने प्रश्न फेरि खडा भयो। मैले त्यो विद्रोहमा मधेसका पनि झन्डै 1300 नेपालीहरूको बलिदान भएको र त्यसको मैले नै नेतृत्व गरेको हुनाले मधेससँग बढ्दै गरेको काठमाडौँको दूरी घटाउने जिम्मेवारी पनि मेरो नै हो भन्ने ठानेर म दोस्रो पटक काठमाडौँ र मधेसबाट निर्वाचन लडेँ। यहाँहरूलाई थाहै छ। मलाई खुसी छ, मलाई गर्व छ कि अहिले मधेस, पहाडी, हिमाल सबै यो संविधान कार्यान्वयनको प्रक्रियामा, निर्वाचनको प्रक्रियामा सहभागी हुने वातावरण त्यसै कारण बन्यो। यदि मैले लगातार मधेसको जनप्रतिनिधिको हैसियतले असन्तुष्ट पक्षसँग वार्ता संवाद गरेर मधेसी जनताको मनोभावना र मनोविज्ञानलाई पनि विद्रोहको मनोविज्ञानलाई जस्तै, रोल्पाको मनोविज्ञानलाई जस्तै काठमाडौँसँग नजोडेको भए यो निर्वाचन र संविधान कार्यान्वयन सजिलो थिएन। सबै बुद्धिजीवी र पेसाकर्मी साथीहरू, यो धेरै नै ऐतिहासिक र दूरगामी र निकै नै मार्मिक कथा भरिएको छ यो भित्र। बाहिर फेस भ्यालुमा हेर्दा जे देखिएको छ त्यो मात्रै चिज भित्र होइन। Things are not what they seem भने जस्तै जे देखेको छ त्यस्तो मात्रै चाहिँ होइन, त्यो भित्र धेरै कथाहरू, धेरै व्यथाहरू छन्। मधेस, पहाड, हिमाललाई एक ठाउँमा ल्याउने कुरा, संविधान घोषणा गर्ने कुरा, संविधान कार्यान्वयन गर्ने कुरा। अब हामी स्थानीय तहको निर्वाचन सकेर अब यो प्रदेश र केन्द्रको निर्वाचनमा आइपुग्दा हामीले र मैले के ठहर गरेँ भने अब चाहिँ म आफ्नो गृह जिल्लामा जहाँका जनताले र जहाँका साथीहरूले मलाई प्रचण्ड बनाए र प्रचण्डको रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय छवि बनाए त्यो मुख्यतः चितवनका जनता नै हुन्। त्यसकारण यो पटक अब चाहिँ म चितवनमै जानुपर्छ भन्ने अठोट गरेर म तपाईहरूको अगाडि उपस्थित भएको छु। अब देशमा शान्ति र संविधानले पनि एउटा निष्कर्ष प्राप्त गरेको छ र राष्ट्रिय एकता, भौगोलिक अखण्डता पनि अब एउटा स्तरमा आएर त्यो व्यवस्थित भएको छ, त्यसको खतरा टरेको छ। त्यसकारण अब चाहिँ देशको के एजेन्डा छ त? हामीले संविधानमा गरेको घोषणा र हामीले वामपन्थीहरू कम्युनिस्टहरूका सपना, समृद्धि, विकास, अब त्यही एजेन्डा। अबको राजनीति विद्रोहको होइन, अबको राजनीति शान्ति र संविधानको पनि होइन, अबको राजनीति आन्दोलनको पनि होइन, अबको राजनीति विकास र समृद्धिको राजनीति, समाजवादतिरको यात्राको राजनीति, जुन समाजवाद नेपालका सबै राजनीतिक दलहरू र नेताहरूले, सबै राजनेताहरूले पनि एउटा परिकल्पना गरेका छन्। म बडो विचित्रको तादात्म्य देख्छु विचारमा। विश्वेश्वर प्रसाद कोइराला 2007 सालको परिवर्तनका एकजना नेता, एकजना फिलोसफर, एउटा लिबरल डेमोक्रेसीका एकजना प्रवक्ता र बीपीले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र त्यो समाजवादलाई नेपाली धरतीमा कार्यान्वयन गर्दा उहाँले बडो सरल भाषामा सबै नेपाली जनताको निम्ति घाँस बाँस कपासकै कुरा गर्नुभयो हो। लैनु भैँसी या गाई गोठ के भन्दाखेरि उहाँको दिमागमा भएको कुरा समाजवाद नै हो। अनि हामी कम्युनिस्टहरू जसले समाजवादको निम्ति भनेर नै लडाइँ लड्यौँ, जनवादको निम्ति भनेर नै लडाइँ लड्यौँ, यहाँसम्म आइपुग्दा हामीहरू पनि संविधानमा एउटा भाषामा बडो चाहिँ सुन्दर ढङ्गले हामी सङ्केन्द्रित भयौँ। अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ। त्यहाँ के नेपाली कांग्रेस, के नेकपा एमाले, के माअाेवादी केन्द्र या अरू पार्टीहरू पनि सबै अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने निष्कर्षमा हामी पुगेका छौँ र हामीले संविधानमा सुरुमा नै त्यो कुरा घोषणा गरेका छौँ। साथीहरू, तर फेरि पनि आग्रहहरू छन्, पूर्वाग्रहहरू छन्, फिलोसफीमा केही अन्तरहरू पनि छन्। कम्युनिस्टहरूको आफ्नै विश्व दृष्टिकोण छ, लिबरल डेमोक्रेटहरूको आफ्नै विश्व दृष्टिकोण छ। त्यहाँ चाहिँ एउटै पार्टी बन्ने सम्भावना पनि छैन र चाहिँ त्यहाँ चाहिँ एउटै आन्दोलन बन्ने सम्भावना पनि छैन। तर राष्ट्रको आवश्यकता अनुसार यसको बृहत्तर हितको निम्ति र समाजवादतिरको यात्राका सन्दर्भमा मुद्दाहरूमा आधारित भएर सहकार्य चाहिँ लिबरल डेमोक्रेटहरूसँग पनि कम्युनिस्टहरूको, वामपन्थीहरूको हुन सक्छ। त्यो हुँदै पनि आएको छ र त्यसले हामीलाई सबैलाई अनुभव पनि भइसकेको छ। अब नेपाली जनताले पनि त्यसलाई आत्मसात गरिसकेको छ। चाहे 46 सालको ऐतिहासिक जनआन्दोलनको कुरा गरौँ, त्यहाँ कांग्रेस र वाम मोर्चाको या वामपन्थीहरूको सहकार्य नभएको भए पञ्चायतको अन्त्य त्यति नै बेला हुन्थ्यो भन्न सकिने स्थिति छैन। त्यसपछि अहिलेकै 12 बुँदे समझदारी र शान्ति सम्झौताको कुरा गर्ने हो भने पनि त्यहाँ लिबरल डेमोक्रेट र कम्युनिस्ट वामपन्थीहरूको बीचमा सम्झौता समझदारीले नै राजतन्त्रको अन्त्य भएर गणतन्त्रमा देश प्रवेश गर्यो। यसरी हेर्दा खास खास ऐतिहासिक मोडहरूमा 7 सालदेखि अगाडि बढेको राजनीतिक परिवर्तनको यात्रालाई एउटा निष्कर्षमा पुर्याउने कुरामा चाहिँ समझदारी, सहमति र सम्झौता आवश्यक भएको छ र त्यसले देशलाई अगाडि बढाउन मद्दत गरेको छ। तर फेरि त्यो चाहिँ निश्चित विश्व दृष्टिकोणमा आधारित शक्तिहरूको एकता भयो भने मात्रै त्यो सहयात्रा पनि, त्यस खालको सम्बन्ध र सम्झौताहरू पनि गतिशील हुन सक्छ, प्रभावी हुन सक्छ र परिणाममुखी हुन सक्छ भन्ने कुरा पनि इतिहासले देखाएको छ। वामपन्थीहरू एकातिर र लिबरल डेमोक्रेटहरू अर्कातिर एकीकृत भएर बसे भने मात्रै राष्ट्रको हितमा बृहत्तर सकारात्मक वातावरणको निर्माण गर्न सकिन्छ। मैले यो कुरा भन्दै गर्दा म कहाँनिर यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु भने कम्युनिस्टहरू र लिबरल डेमोक्रेटहरू पनि, बुर्जुवा डेमोक्रेट पनि हामी भन्न सकिन्छ, उनीहरूका विभिन्न समूहहरू, गुटहरू बनेको स्थिति भयो अहिले नेपालमा।
यो धेरै गुटहरू बनेको स्थितिले राष्ट्रको स्थायित्व र समृद्धिमा नितान्त नकारात्मक असर र परिणाम इतिहासदेखि नै देखियो। झन्डै 70 वर्षको इतिहास मैले भन्ने गरेको छु, भुमरीमा परेर आयो। कहिल्यै स्थिर सरकार नेपालले पाएन। राजनीतिक परिवर्तनका घोषणाहरू भए, तर ती परिवर्तनका घोषणाहरूले जनताको दैनिक जीवनमा सकारात्मक सन्देश दिन सकेन। फेरि ती उल्टिने खालका नकारात्मक परिदृश्यहरू हामी सबैले देख्यौँ, भोग्यौँ। अहिले पनि हामी यहाँ जसरी वाम गठबन्धनको कुरा भइरहेको छ र यहाँ उद्घोषक मित्रले बडो सुन्दर ढङ्गले भन्नुभयो वाम गठबन्धन शब्दलाई इतिहासको शब्द बनाउने भनेर, हामीले अन्त हेरेको होइन। अहिले पनि हामी 10 वर्षको युद्ध पनि भयो, पछिल्लो ठुलो ऐतिहासिक विद्रोहका रूपमा जनआन्दोलन पनि भयो 19 दिनको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा पनि भयो, तर त्यो 70 वर्षदेखिको रोगको उपचार भयो भनेर भन्न सक्ने स्थिति रहेन। फेरि पनि सरकार वर्ष दिनभन्दा अगाडि जान नसक्ने, अझ तमसुक बनाएर सरकार फेर्नुपर्ने, 9-9 महिना चलाउने भन्ने सम्झौता गरेर सरकार चलाउनु पर्ने बडो विचित्रको विडम्बनापूर्ण स्थिति हामीले भोग्नु पर्यो। अब यो तमसुक बनाएर चलाउने सरकारले राष्ट्र र जनताको हितमा ठुल्ठुला काम गर्न सक्छ त भन्दा बिल्कुल सक्दैन। एउटा सरकारले सुरु गरेका काम अर्को सरकारले भत्काउनु बाहेक विकास र समृद्धिको यात्रालाई एउटा विस्तृत मास्टर प्लान अन्तर्गत अगाडि बढाउने कल्पना पनि गर्न नसकिने कुरा सिद्ध भइ नै सक्यो। त्यो अवस्थामा कहीँ न कहीँ कसै न कसैले त हिम्मत गर्नै पर्छ यो परिस्थिति तोड्न, यो अवस्था बदल्न। र 70 वर्षदेखिको राजनीतिक यो अराजकता र अस्थिरताको क्रमलाई भङ्ग गरेर एउटा नयाँ क्रमको सुरुवात गर्न कसै न कसैले साहस गर्नै पर्छ। र हामी यही समीक्षाको भित्रपट्टिबाट नेकपा एमालेका नेताहरू र नेकपा माअाेवादी केन्द्रका नेताहरू, त्यसमा पनि प्रमुख नेताको रूपमा कमरेड केपी ओली र म आफैले हामीले हेऱ्यौँ 19 सालदेखि यताको कम्युनिस्ट आन्दोलनको इतिहास र राजनैतिक स्थायित्वको इतिहास हेरेपछि हामी यो निष्कर्षमा पुग्यौँ कि अब हामीले चाहिँ आँट गर्नै पर्छ, हामीले सङ्कल्प गर्नै पर्छ यो देशलाई, यो कसैका विरुद्ध होइन, यो राष्ट्रको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा र समाजवादतिरको यात्रा सुरु गर्नको लागि राष्ट्रिय पुँजीको विकास गरेर जनतालाई एउटा नयाँ युगतिर लैजानको लागि हामीले आफ्ना गुटगत, समूहगत स्वार्थ या व्यक्तिगत स्वार्थलाई चाहिँ परित्याग गर्नै पर्छ। अब आँट हामीले नै गर्नुपर्छ भन्यौँ र हामीले पार्टी एकता संयोजन समिति बनाएर जाने, समय प्राप्त भयो भने चुनाव अगाडि नै पार्टी एकता नै गर्ने, समयको प्राविधिक कठिनाई हुन्छ भने हामी एकताको सङ्कल्प आम जनताको अगाडि, बुद्धिजीवीको अगाडि राख्ने हामीले र निर्वाचनपछि एउटै कम्युनिस्ट केन्द्र बनाउने उद्देश्यको साथ देशैभरि 77 जिल्लामा सबै उम्मेद्वारहरू हामीले साझा उम्मेद्वारको रूपमा लैजाने र घोषणापत्र हामीले अब साझा घोषणापत्र, एउटै घोषणापत्र बनाउने निष्कर्षसहित हामी अगाडि आयौँ। बुद्धिजीवी र व्यवसायी साथीहरू, यसले यति ठुलो तरङ्ग ल्यायो देशभित्र र देश बाहिर पनि। म लामो व्याख्या गर्ने समय छैन, तर म यहाँहरूको ध्यान कतापट्टि आकर्षित गर्न चाहन्छु भने 46 सालमा ठुलो आन्दोलन भयो भने 30 वर्षको चाहिँ आन्दोलनको उत्कर्षको रूपमा 46 साल भएर पञ्चायत गयो। तर बडो विचित्र के थियो त्यति बेला भने अब इन्टरनेसनल रियाक्सनहरू कोही उत्तेजित थिएन, जनता पनि खुसी नै थिए। बडो विचित्रको चाहिँ त्यहाँ संयोजन थियो, ठुलो तरङ्ग थिएन सत्य र असत्यको बिचमा, अग्रगति र प्रतिगमनको बिचमा त्यति ठाडो रेखा कोरिएको थिएन र कोही उत्तेजित थिएनन्, सबै एउटा मानसिकतामा थिए। 62-63 को आन्दोलनमा पनि त्यस्तो केही तरङ्ग धेरै ठुलो थिएन। यद्यपि त्यसले जनयुद्ध र त्यो जनआन्दोलनले राजतन्त्रलाई सदाको निम्ति अन्त गर्ने आधार निर्माण गर्यो र नयाँ युगतिर प्रवेश गर्दा गर्दै पनि तपाई लिबरल डेमोक्रेट र लेफ्टहरूको बीचमा, कम्युनिस्टहरूको बीचमा त्यति तरङ्गहरू थिएन, राम्रै थियो। तर अहिले हामी कम्युनिस्टहरू अब एक हुने भयौँ भनेर घोषणा गर्ने बित्तिकै देशभित्र पनि देश बाहिर पनि निकै ठुलो तरङ्ग, तपाईँ कल्पना गर्नुहोस् साथीहरू, 7 सालदेखि यति ठुलो तरङ्ग मैले चाहिँ अनुभव गरेको छैन इतिहास पढ्दा पनि र हामी आफै सहभागी भएका आन्दोलन हेर्दा। इभन मैले हाम्रो नेतृत्वमा, मेरै नेतृत्वमा जनयुद्ध सुरु गर्दा पनि यति ठुलो राजनैतिक र बौद्धिक तरङ्ग पैदा भएको थिएन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा। हामी दुईटा ठुला कम्युनिस्ट पार्टी एक हुन्छौँ भन्दा एउटा ठुलो तरङ्ग अहिले चलेको छ। यो बडो विचित्रको कुरा छ। यसमा यो तरङ्गकामा जस्तो प्रतिक्रिया आयो नि, एउटा प्रतिक्रिया त वामपन्थी जनमत, कम्युनिस्ट जनमत चाहिँ उत्साहित भयो, अब चाहिँ नेपालमा केही हुन्छ भन्ने आशा र आत्मविश्वास जाग्यो। अर्को पक्षमा कता कता चाहिँ अलि अत्यास जस्तो, अलि बढी विचलित जस्तो चाहिँ तरङ्ग, नकारात्मक तरङ्ग पैदा भएको देखियो। र एकैसाथ दुईटा कुरा भनिएको छ, बडो विचित्रको स्थिति छ यो पनि। तपाईहरुले कतिको विचार गर्नुभएको छ। एकातिर भनिएको के छ भने अब देशमा कम्युनिस्टहरूको तानाशाही आउने भयो, निरङ्कुशता आउने भयो, अधिनायकवादतिर जाने भयो, हाँस्न रुन पनि नपाउने भयो नेपाली जनताले भन्ने प्रचार गरिएको छ। अर्कोतिर तिनै साथीहरूले के भन्ने गरेका छन् भने यो टिक्दैन, चुनावको लागि यो रणनीति अपनाएको मात्रै हो, यो कम्युनिस्ट एकता हुँदैन, चुनावपछि यिनीहरू फेरि भाँड भैलो हुन्छन् भनेर तिनै साथीले भन्ने गरेका छन्। एउटा सन्दर्भमा भनिएको छ अब कम्युनिस्टहरू मिले त्यसकारण तानाशाही हुन्छ अब देशमा। अर्कोतिर भनिएको छ यो मिल्दैनन्, चुनावको लागि मात्रै एउटा रणनीति गरे मात्रै हो, ट्याक्टिस हो भन्ने ढङ्गले पनि तिनै साथीहरूले प्रचार गरेका छन्। यो दोहोरो डबल स्ट्यान्डर्डको प्रचारले के बताउँछ भने साथीहरू अलि बढी विक्षिप्त भएका छन्। मैले र हामी अहिले पार्टी एकता संयोजन समितिमा भएका नेताहरूले हामीले के भनेका छौँ भने नेपाली कांग्रेस पनि यसमा खुसी हुनुपर्दछ। यो देशलाई माया गर्ने, लोकतन्त्रको सुदृढीकरण चाहने, देशको समृद्धि र विकास चाहने जो कोही पनि यो विभाजित शक्तिहरू एकीकृत भएकोमा खुसी हुनुपर्दछ। मैले के भन्ने गरेको छु भने यदि बीपी कोइराला अहिले जीवित रहेको भए उहाँ एकदम खुसी हुनुहुन्थ्यो अहिलेको नेपालको सन्दर्भमा भन्ने मेरो ठम्याइ छ। गिरिजा प्रसाद कोइराला जीवित रहेको भए पनि उहाँ खुसी हुनुहुन्थ्यो। विभाजित भएका शक्तिहरू जुट्दा जहिले पनि राष्ट्रलाई र जनतालाई फाइदा हुन्छ। दुनियाँको कुनै पनि उदाहरण हेऱ्यो भने कम्युनिस्टहरू जुट्दा या लिबरल डेमोक्रेटहरू आफूलाई त्यो रूपमा प्रस्तुत गर्ने, प्रजातान्त्रिक शक्तिको रूपमा प्रस्तुत गर्नेहरू पनि मिल्दा देशलाई फाइदा हुन्छ। हामीले चाहिँ, मैले त बडो प्रष्टसँग भनेको छु, तपाईहरू पनि मिल्नुहोस् यो देशको हितको निम्ति, यो देशको विकासको निम्ति। कम्युनिस्टहरू पनि सबै विभाजित कम्युनिस्ट एक ठाउँमा आउन जरुरी छ र विभाजित कांग्रेस पनि सबै एक ठाउँमा आउन जरुरी छ। मैले त्यति बेलै भनेको थिएँ कांग्रेसका नेता साथीहरूलाई, तपाईँ विजय गच्छेदारलाई मिलाउनुहोस्, तपाईँ महन्त ठाकुरलाई मिलाउनुहोस्, तपाईँ राजेन्द्र महतोलाई मिलाउनुहोस्, अरू को को छन् छुट्टिएर गएका सबैलाई मिलाउनुहोस् र हामी कम्युनिस्टहरू पनि अब सबै मिल्छौँ। त्यसो गर्दा मात्रै देशको हित हुन्छ। तपाईहरुले हेर्नुभयो भने मैले वा कमरेड केपी ओलीले या हामी वाम गठबन्धनका अहिले कसैले पनि हामीले उहाँहरूले जस्तो प्रचार गरेका छैनौँ। उहाँहरू पनि यो राजनैतिक प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्टनर हो। नेपाली कांग्रेस पनि उसको वर्ग आधार, उसको विश्व दृष्टिकोण अनुसार अहिले पनि उसको ग्राउन्ड छँदैछ। हामी कम्युनिस्टहरूले एकता गरेर र देशमा राजनीतिक स्थायित्व दियौँ भने उहाँहरूलाई पनि करेक्सन हुने अवसर हुन्छ। मैले त पछि लगत्तै शेरबहादुर देउवाजीलाई बधाई भनेको थिएँ। विजय गच्छेदारसँग उहाँहरूले पार्टी एकता गर्नुभयो अनि अरूसँग गठबन्धन गर्ने कुरा गर्नुभयो, धन्यवाद छ तपाईँहरूलाई। र अनि कांग्रेसभित्रको धेरै झगडा हामी वामपन्थीले मिलाइदियौँ।
कमरेड केपी ओली र मैले हस्ताक्षर गरेर सहमतिको घोषणा गर्ने बित्तिकै कांग्रेसभित्रको झगडा स्यामसुम भएर अब सबै मिल्नमा पुग्नुभयो उहाँहरू। तपाईँ यताबाट हेर्नुभयो भने हामी वामपन्थीहरूले कांग्रेसलाई पनि गुण लाएको छौँ, नत्र उहाँहरूको चाहिँ हालत खराब हुने स्थिति भइसकेको थियो, कहीँ कतै केही नमिल्ने जस्तो भएको थियो। अहिले सबरलक्कै मिलाउनु भयो, उम्मेदवार पनि टुङ्ग्याउनु भयो, फुटेकालाई नै जुटाउनु भयो। त्यस कारण मैले भन्ने गरेको छु, तपाईँहरूले त हामीलाई चाहिँ दुईटा कम्युनिस्ट पार्टीलाई धन्यवाद पो दिनुपर्छ। अब बिस्तारै उहाँहरू बीपीको समाजवाद समात्नतिर जानुपर्छ, उहाँहरू बिस्तारै गिरिजाको चाहिँ यो गणतन्त्रको लाइनलाई दह्रोसँग समात्नु पर्छ। तर उहाँ थोरै विचित्र भएको हुनाले केही गल्ती गर्नुभएको छ भन्ने मेरो आरोप छ। उहाँहरू अरूसँग मिलेको त ठिकै छ, उहाँ उल्टो यात्रा सुरु गर्नुभयो भने त्यो कांग्रेसको लागि नै आत्मघाती हुन्छ र त्यो देशको लागि पनि क्षति हुन्छ भन्ने मेरो भनाइ छ। उहाँहरू हाम्रो रिसले हामी कम्युनिस्टहरू मिले भनेर त्यसको चाहिँ प्रतिवाद गर्ने नाममा हिजोका राजतन्त्रका भूतहरूसँग मितेरी लाउन जानुभयो भने कांग्रेसको लागि पनि आत्मघाती हुन्छ र देशको लागि पनि त्यो क्षतिपूर्ण हुन्छ। त्यस्तो नहोस्, हाम्रो उहाँहरूलाई शुभकामना छ। तपाईहरूले धेरै नै गर्नुभएको छ। भोलि पनि राष्ट्रिय इस्युमा हामी सहकार्य गर्न सक्छौँ, सहकार्य गर्नु पनि पर्ने हुन्छ। मैले अहिले कांग्रेसको साथीहरूलाई भनेको छु क्या, तपाईँहरू यति धेरै गाली नगर्नुहोस् कि भोलि मिल्नु पर्दा लाजै हुने गरिकन गाली चाहिँ नगर्नु होला भनेको छु मैले। भोलि कैयौँ इस्युमा त मिल्न पर्छ नि, भोलि देशमा फेरि अर्को अलगाववादी विखण्डनवादी धारा आयो भने त कांग्रेसका नेता कार्यकर्ता नि देशै टुक्रियोस् भन्ने त पक्कै चाहनुहुन्न। त्यति बेला त राष्ट्रको एकता र स्वाधीनताको निम्ति हामी मिलेर जानुपर्ने हुन्छ। अहिले यति धेरै गाली तपाईँहरूले हामीलाई गर्नुभयो, यति धेरै दूरी बढाउनु भयो कि भोलि फेरि हात मिलाउनै नसकिने ठाउँमा पुग्यो भने तपाईँहरूलाई लाज हुन्छ, हामीलाई त केही फरक पर्दैन। हामी चाहिँ त देशको आवश्यकताको लागि हामी जतिसुकै तन्किन पनि तयार, जतिसुकै चाहिँ अडान लिन पनि तयार, हामीले यो कुरा साबित गरि नै सकेका छौँ। त्यस कारण बुद्धिजीवी साथीहरू, मलाई खुसी के छ भने यहाँ यो नागरिक अभियान एउटा पार्टी विशेषको छैन, वामपन्थीको मात्रै पनि छैन, यहाँ सबै राजनीतिक आस्थाका पेसाकर्मीहरू, व्यवसायीहरू तपाईँहरू केन्द्रित हुनुभएको छ। यस अर्थमा यसले एउटा ठुलो शक्तिशाली अभियान सृष्टि गर्न सक्छ र यो चितवन जिल्लाका तपाईँ बुद्धिजीवी र पेसाकर्मीहरूले प्रदर्शन गर्नुभएको एकबद्धता राष्ट्रको स्थायित्वको निम्ति, राजनैतिक स्थायित्वको निम्ति र आर्थिक समृद्धिको निम्ति यो मेरो विचारमा राष्ट्रव्यापी अभियान बन्न सक्छ। तपाईँ चितवनका पेसाकर्मी र बुद्धिजीवीहरूले सुरु गर्नुभएको यो अभियान चितवनको मात्रै अभियान हुने छैन, यो देशभरि सबै नागरिक कर्मी र बुद्धिजीवी पेसाकर्मी साथीहरूको एउटा महान अभियान हुनेछ। देशको एकता, देशको राजनैतिक स्थायित्व र आर्थिक विकासको एउटा महान अभियानको थालनी चितवन जिल्लाबाट भयो भन्ने हुन सक्छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु यसको लागि पनि र अग्रिम शुभकामना पनि भन्न चाहन्छु। र अहिले यहाँ लडाइँ, मैले भने नि, यहाँ लडाइँ चाहिँ ठ्याक्कै कस्तो परेको छ भने नेपालको राजनैतिक परिवर्तन र समानता, स्वतन्त्रता, राष्ट्रको एकता, स्वाधीनताको निम्ति लड्ने आदर्शद्वारा प्रेरित, त्यसको निम्ति जस्तोसुकै सेक्रिफाइस गर्न पनि तयार हुने एउटा विचार प्रवृत्ति, अर्कोतिर नाफाको निम्ति जस्तोसुकै गर्न परे पनि गर्ने अर्को प्रवृत्ति, फाइदाको निम्ति, राजनैतिक अस्वस्थता, राजनैतिक अनैतिकताको एउटा प्रवृत्तिको बिचमा जो लडाइँ चलिराखेको छ, यो लडाइँमा सत्यको विजय अवश्य हुन्छ। यो हामी सबैले इतिहासदेखि हामीले सिकेको कुरा हो र यो लडाइँ तपाईँहरूले जो सुरु गर्नुभएको छ त्यो ठुलो कुरा छ। यति भनिसकेपछि अब यो अभियान जति तीव्र गतिमा र प्रभावकारी ढङ्गले अगाडि बढ्छ, असत्य, अन्याय, भ्रष्टाचार, बेइमानी, कमिसनखोरी, जालझेल त्यति नै ध्वस्त हुन्छ र भोलिको समृद्ध नेपालको हाम्रो सपना त्यति शक्तिशाली ढङ्गले पुरा गर्न सकिन्छ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। अब विकासको कुरा गर्दा मैले अघि राजनैतिक रूपले चितवन भनेर भने र म चितवनमा अहिले आउनुको पछाडिका केही कारण मैले यहाँहरूको अगाडि राखेँ। अब विकासको दृष्टिकोणले कुरा गर्दा पनि चितवन जिल्ला विकासको एउटा नमुना बनाउन सकिने सबै आधार र सम्भावना बोकेको जिल्ला हो यो जति, किनकि हामीले पहिला 76औं जिल्ला भन्ने गर्थ्यौँ, अहिले यो 76औं होइन 78औं जिल्ला बन्न पुगेको छ, किनकि अब जिल्लै 77वटा भयो नेपालमा, त्यसले गर्दा 78औं भएको छ। र 78औं जिल्ला हुनुको नाताले र हिजो आन्दोलनमा यसले खेलेको राजनैतिक भूमिका, नेतृत्वको भूमिकाको कारणले पनि र अब विकास र समृद्धिको यात्रामा पनि यस जिल्लाले एउटा नमुना प्रस्तुत गर्न सक्दछ भन्ने मेरो विश्वास छ। र मैले यहाँ ती सबै सम्भावनाहरू बोकेको देखेको छु। नारायणी छ, राप्ती छ, राष्ट्रिय निकुञ्ज छ, माडी छ, पूर्व चितवन छ, पश्चिम चितवन छ, पहाड छ, मधेस छ। हाम्रो जिल्लाका केही यस्ता भौगोलिक र पपुलेसनको चाहिँ डिस्ट्रिब्युसन, यहाँ विभिन्न जात जाति भाषा भाषी सबैतिरबाट एउटा ठुलो चाहिँ राष्ट्रिय अन्तर्क्रिया चितवन जिल्लामा भइ नै राख्ने गरेको छ। जहिलेदेखि चितवन जिल्लामा मान्छेको बसोबासको प्रक्रिया अगाडि बढ्यो, खास गरी यो मधेसमा, भित्री मधेसमा, त्यति बेलादेखि यो एउटा यस्तो इन्टरेक्सनको पोलिटिकल, कल्चरल, लिङ्ग्विस्टिक जताबाट भन्नुहोस्, यति ठुलो इन्टरेक्सन भएको जिल्ला नेपालमा अर्को पाइँदैन। त्यस कारण यो भन्ने हो भने हाइब्रिड जिल्ला भन्न पनि सकिन्छ यसलाई। यो हाइब्रिड छ, यहाँ चाहिँ धेरै चाहिँ समागम भएको छ। त्यसले गर्दाखेरि पनि विकासको दृष्टिकोणले पनि यो सबभन्दा बढी सम्भावना बोकेको जिल्ला छ। हामीले नारायणीमा तटबन्धको कुरा गरेका छौँ, हामीले राप्तीमा तटबन्धको कुरा गरेका छौँ, हामीले रिउमा तटबन्धको कुरा गरेका छौँ, हामीले नारायणीमा यस्तो जलाशययुक्त वातावरण सिर्जना गर्ने कुरा गरेका छौँ, जहाँ हामीले चाहिँ त्यसलाई एउटा यस्तो इन्टरनेसनल पर्यटकीय स्थल बन्न सक्ने सम्भावना बोकेको कुरा गरेका छौँ। हामीले रिङ रोडको कुरा गरेका छौँ राप्ती र नारायणीको तटबन्धसँगै। हामीले कृषि सडकको रूपमा माडीमा चाहिँ हामीले रिङ रोडको कुरा गरेका छौँ। हेर्दा ठुल्ठुला सपना जस्ता देखिन्छन्, तर एकचोटि नेपालमा बलियो सरकार बन्यो, स्थायी सरकार बन्यो, 5 वर्ष चल्ने सरकार बन्यो भने यी सबै परियोजनाहरू अगाडि आउन सक्छन्, तिनलाई कार्यान्वयन गर्न सकिन्छ। त्यसले के होला, तपाईँ नारायणीमा 3टा पुल, त्यो कुनै ठुलो कुरा होइन, तर हाम्रो बानी के परिसकेको छ, हुन सक्दैन, बन्दैन, ढिलो हुन्छ, गर्न सकिँदैन। किनभने सरकारहरूले त्यस्तै काम विगतमा गर्दै आएको हुनाले हामी सबैको आत्मविश्वासै हराए जस्तो के गर्न सकिन्छ, गरिन्छ भन्ने चाहिँ ठाउँमा सकिँदैन, हुँदैन, कुरा मात्रै हो भन्ने चाहिँ एउटा बानी परेको छ। तर म त्यो चिज अब बदल्नुपर्छ। अब हामीले एउटा राजनैतिक युगको समापन गरेर अर्को राजनीतिक युगतिर प्रवेश गरेको हुनाले विकासले पनि गति लिन सक्छ भन्ने नयाँ आत्मविश्वास हाम्रो बिचमा आवश्यक छ। 3टा पुल बन्न सम्भव छ। नवलपुर र नवलपरासीलाई पनि चितवनसँग जोडेर एउटा एकीकृत बृहत्तर विकासको परियोजना र इकाइ निर्माण गर्न सम्भव छ। पहाड छेडेर पानी यहाँ ल्याउन सम्भव छ चितवनमा। धेरै ठुल्ठुला कुरा सम्भव छन्। अहिले भारत, चीन विकासको एउटा स्तरमा छन् भने हामीले यहाँ किन सक्दैनौँ? हामीले सक्छौँ। मैले त हुन त 10 महिनाको पछिल्लो प्रधानमन्त्री कालमा र राजनीतिका त्यति जटिल तराई, मधेस, पहाड, हिमाल जोड्नुपर्ने, संविधान कार्यान्वयन गर्नुपर्ने, निर्वाचनतिर जानुपर्ने अवस्थामा पनि मैले विकासमा थोरै मेहनत गर्दा चाहिँ 7.5% त हुन सक्दो रहेछ नि। हामीले जनतालाई सबैलाई इङ्गेज गर्न सक्यौँ, सबै समुदायलाई इङ्गेज गर्न सक्यौँ, लोड सेडिङ हटाइदिन सक्यौँ, उद्योगहरू चलाइदिन सक्यौँ, बन्द हडताल रोकिदिन सक्यौँ भने त आर्थिक वृद्धि दर त आफसे आफ उकालो लाग्दो रहेछ भन्ने पनि देखियो। म यहाँको जनप्रतिनिधि नभए पनि मैले शक्तिखोरमा औद्योगिक क्षेत्र, भरतपुरमा चाहिँ एक्जिबिसन सेन्टर, शारदानगर तल चित्रवनमा राष्ट्रिय स्तरको रङ्गशाला, बाटाहरू चाहिँ पिच गर्ने प्रक्रिया त दसैँ महिनाभित्र पनि तपाईँ चितवनवासी बुद्धिजीवी व्यवसायी साथीहरूले देख्नु भएको छ। मैले यहाँको जनप्रतिनिधिको रूपमा राष्ट्रको लिडरसिप गर्ने अवसर प्राप्त गरेँ भने मैले 5 वर्षमा जे सपना देखेको छु, हामी 2 डिजिटको विकास त अपरिहार्य छ, हामी त्यहाँ पुर्याउँछौँ। 10 भन्दा माथि 12, 15 सम्म विकासको गति आर्थिक वृद्धि दर पुर्याउन सम्भव छ र चितवनमा एउटा कायापलट गर्न सम्भव छ भन्ने मैले देखेको छु। रेल चल्दैछ, पूर्व पश्चिम रेलमार्ग थोरै गति दिने बित्तिकै चितवनको बाटो अगाडि जानेवाला छ। हुलाकी मार्ग अगाडि बढ्ने प्रक्रिया मैले भारत सरकारसँग कुरा गर्दा हुलाकी मार्गको बारेमा मैले सिधा सिधा नै कुरा गरेर आएको हो, बनाउने हो कि होइन।
अब त्यो प्रक्रिया दुवै फेजको हुलाकी मार्ग बनाउने प्रक्रिया अगाडि गएको छ। लासा टु लुम्बिनी रेल सपना थियो हिजो, अब त्यो सपना रहेन, त्यो विपनामा आइ नै सक्यो। रेल हाम्रो बोर्डरमा आइ नै सकेको छ र अब त्यो भित्र पस्दैछ, काठमाडौँ अनि पोखरा लुम्बिनी। यतापट्टि कृष्णनगरबाट बडनीबाट बुटोल अनि चितवन हुँदै हेटौँडाबाट हामी अर्को रेल चाहिँ काठमाडौँ पुर्याउन सकिने त्यो परियोजना अहिले छलफल र एउटा निष्कर्षतिर लैजाने प्रक्रियामा छ। तपाईँ हामी कल्पना गरौँ यी सबै कुरा र अनि हामी 10 वर्षसम्म एउटा स्थिर सरकारको कल्पना गरौँ, अर्को कुनै ऊ नभएको भने त्यसले पुरै चितवन एसियाली मापदण्डको एउटा अन्तर्राष्ट्रिय सहरको रूपमा सम्भव छ। दोस्रो, यहाँ कृषिको आधुनिकीकरण, विविधीकरण, उत्पादकत्वको गुणात्मक ढङ्गले वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने एउटा राम्रो प्रयोगशाला पनि चितवन नै हुन सक्छ। यहाँ हामी रिफाइनरी राखेर चाहिँ तेल प्रशोधन केन्द्र पनि हामी यहीँ बनाउन सक्छौँ। शिक्षामा सेन्टर अफ एक्सेलेन्स, ठुल्ठुला अनुसन्धानकर्ताहरू हामी यहीँ विकास गर्न सक्छौँ, हाम्रो कृषि विश्वविद्यालय मार्फत, अन्य विश्वविद्यालय मार्फत। सेन्टर अफ एक्सेलेन्स परिकल्पना गर्नुहोस् बुद्धिजीवी साथीहरू, त्यो सम्भव छ। हाम्रै पालामा 5 वर्षभित्रमा चिज अगाडि लान सम्भव छ। स्वास्थ्यको हब हुन सम्भव छ। यो हामी क्यान्सर हस्पिटलदेखि हाम्रा हस्पिटलहरू, हाम्रा डाक्टरहरू, अहिले भर्खरै डाक्टर भोजराज पोखरेलले जुन कन्फिडेन्सको साथ, उहाँले भोजराज अधिकारीले जुन कन्फिडेन्सको साथ यहाँ विषय राख्नुभयो, स्वास्थ्यको हब पनि चितवन बन्न सम्भव छ देशकै। हामीले एकचोटि कल्पना गरेका थियौँ चितवन नै देशको राजधानी हुन पनि सक्छ, तर राजधानी चाहिँ बनाउने प्रक्रियामा हामीले भौतिक पूर्वाधारको विकास र यातायात र कनेक्टिभिटीको विकासलाई एउटा स्तरमा पुर्याएपछि राजधानी वा सो सरहको विकासको राजधानी त यो हुन्छै हुन्छ। त्यसकारण यसरी चाहिँ हेऱ्यो भने हाम्रा सपनाहरू अब बिस्तारै विपनामा आउने आधार बन्दैछ, हामी विपनामा लान सकिन्छ। रोजगारी सृष्टि गर्ने दृष्टिकोणले या सुकुम्बासी समस्या समाधान गर्ने दृष्टिकोणले पनि हामी यसलाई चितवन जिल्लालाई एउटा राम्रो समस्या समाधानको चाहिँ मोडेल चाहिँ चितवनलाई बनाउन सम्भव छ। मैले भनेको छु, सुकुम्बासीलाई अब जग्गा दिएर मात्रै समाधान गर्ने भनेर सोच्यो भने त्यो एकदम कन्जर्भेटिभ, एकदम ट्रेडिसनल सोचाइ हुन्छ। हामीले उद्योग धन्दा खोल्ने, रोजगारी सृष्टि गर्ने, सुकुम्बासी परिवारलाई रोजगारी दिने, उनका छोराछोरीलाई पढ्ने लेख्ने व्यवस्था राज्यले गर्ने अनि तालिम दिने, यो उपायद्वारा अब राष्ट्रिय पुँजीको विकासको निम्ति सुकुम्बासी समस्याको समाधान गर्न पर्यो। जग्गा भएको नभएको जबरजस्ती गरेर उनलाई सधैँ गरिबै मात्रै राखिराख्ने जुन परम्परा छ त्यसलाई तोडिदिनु पर्यो। हामीले औद्योगिक पुँजीको विकासको शक्तिशाली म्यान पावर हुन सक्छ सुकुम्बासी। त्यो सुकुम्बासी समस्याको समाधान औद्योगिक पुँजीतिर, राष्ट्रिय पुँजीको विकासतिर हामीले किन केन्द्रित नगर्ने? मैले शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापना गर्ने परिकल्पना गर्दै गर्दा र क्याबिनेटबाट त्यो डिसिजन गर्दै गर्दा मेरो दिमागमा सुकुम्बासी समस्याको समाधान पनि रहेको छ। त्यो त एउटा सानो उदाहरण हो, अरू थुप्रै उद्योगहरू यहाँ खुल्न सक्छन्, खोल्नुपर्ने हुन्छ र त्यहाँ त्यसको वरिपरि धेरै तला भएको घर, एपार्टमेन्टहरू बनाउने र सुकुम्बासीहरूका प्रत्येक परिवारलाई आवश्यक न्यूनतम सुविधा सहितका चाहिँ एपार्टमेन्ट राज्यले बनाएर दिइदिनु पर्ने हुन्छ। अनि त्यो उद्योगमा काम गर्नको लागि तिनलाई तालिम दिनुपर्ने हुन्छ र यो समस्याको थायी समाधानतिर जान्छ र सामाजिक न्यायसहितको आर्थिक विकास हासिल गर्न सकिन्छ। त्यसको लागि पनि यो जिल्ला नै मोडेल हुन्छ भन्ने मेरो विश्वास छ। मैले अब डिटेलमा गइनँ। यसरी हेऱ्यो भने चितवन जिल्ला र तपाईँ हामी जसले यहाँको राजनैतिक परिवर्तनको निम्ति, गणतान्त्रिक आन्दोलनको निम्ति, समावेशी लोकतन्त्रको निम्ति हामीले सङ्घर्ष गऱ्यौँ, म सबै तह तब्काका सबै राजनीतिक आस्थाका साथीहरूलाई म अपिल गर्न चाहन्छु कि तपाईँ हामीले एकचोटि सङ्कल्प गऱ्यौँ, त्यसको निम्ति लिडरसिपको खाँचो पर्छ, स्थिरताको खाँचो पर्छ। सरकार स्थिर हुन अपरिहार्य शर्त हो, विकासको यस्तो अनिवार्य शर्त हो। अब पनि हामीले समय खेर फाल्यौँ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ यो देशको निम्ति। त्यसकारण हामी यी सपनाहरूलाई विपनामा ल्याउन सम्भव छ।
अब मैले यहाँबाट परिकल्पना गर्ने कुरा के हो भने चितवन जिल्लाबाट निर्वाचित भएर जाने हाम्रा उम्मेद्वारहरूका हात बलियो हुनुपर्ने हुन्छ। बलियो हात बनाएर हामीले पठाउन सक्यौँ भने उनीहरूले चितवन र राष्ट्रको समृद्धिको लागि त्यो बलियो हातले बलियोसँग नै काम गर्छ। हामीले पठाउन त पठायौँ, लुरे बनाएर पठायौँ भने तिनले काम गर्ने पनि लुरे नै हुन्छ। लडाइँ परेको छ सत्य र असत्यको, बेइमानी भ्रष्टाचारी र राष्ट्र र जनताको निम्ति सम्पूर्ण रूपले बलिदान गर्नको लागि तयार हुनेहरूको बिचमा लडाइँ परेको छ। उस्तै उस्तै भोट आयो भने त यो त चितवनको जनताको अपमान हुन्छ, हामी बुद्धिजीवीहरू व्यवसायी सबैको अपमान हुन्छ भन्ने मलाई लाग्छ र हामी राजनीतिक कर्मीको नै अपमान हुन्छ। म अपमानित हुँदै हुँदै सिंहदरबार गएँ भने मैले धेरै गर्न सक्छु भन्ने मलाई लाग्दैन। म बलियो हातसहित गएँ भने मैले धेरै गर्न सक्छु भन्ने मेरो विश्वास छ। त्यसकारण तपाईँ बुद्धिजीवी साथीहरूले आज जे सुरु गर्नुभएको छ ठुलो कुरा छ। यसलाई अबको 5 दिन तपाईहरूले अभियानको रूपमा लैदिनु भयो भने चितवनले साँच्चै नै बेइमानीवाला प्रवृत्ति, जाल झेलवाला प्रवृत्ति, पैसाको तागत र जनताको विचार र बुद्धिको तागत को ठुलो पल्ला भारी कसको भन्ने कुराको ठुलो फैसला चितवनबाट हुँदैछ। राजनैतिक इमान्दारी र बेइमानीमा पनि को कति शक्तिशाली भन्ने कुराको फैसला पनि चितवनैबाट हुँदैछ। साथीहरू, त्यसकारण म तपाईहरूसँग विनम्रतापूर्वक आग्रह पनि गर्छु र तपाईहरूको इनिसिएटिभको लागि धन्यवाद पनि भन्न चाहन्छु। अन्तिममा यहाँ कुरा आइ नै सकेको छ, मैले भनी पनि राखेको छु। म यहाँको चाहिँ निर्वाचन क्षेत्रबाट म कमरेड कृष्ण भुर्त्याल र रामलाल महतो 3 नम्बरबाट हामी छौँ। हामी सबै बलियो हुनुपर्छ। अनि 2 र 1 मा पनि हामी त्यसरी नै प्रदेश र केन्द्रमा सङ्घमा हामी उम्मेद्वारहरू छौँ। हामी सबै बलियो भएर जाँदा चितवन जिल्लाको मैले यहाँ अहिले भर्खरै राखेका कुराहरू, परियोजनाहरू सम्भव छ। मैले पश्चिम चितवन र माडी जोड्ने सुरुङ मार्गको कुरा गरेको छु। धार्मिक पर्यटकको हिसाबले त झन् ठुलो सम्भावना छ यहाँ। अरू स्वास्थ्य पर्यटन, शिक्षाको पर्यटन, अनि राष्ट्रिय निकुञ्जको इन्टरनेसनल पर्यटन, अनि त्यसपछि धार्मिक पर्यटन। मैले अघि भनेको 3टा पुलको कुरा गर्यो भने मौलाकालीदेखि उहाँ चाहिँ माडीको चाहिँ थारूहरूको चाहिँ के विक्रम बाबासम्म तपाईँ जताकतै हेर्नुभयो भने यति धेरै धार्मिक पर्यटनको पनि यहाँ सम्भावना छ, जसले छ्यालब्याल चितवनको जनता 10 वर्षभित्र यति धेरै धनी हुन सक्ने प्रचुर सम्भावना म देख्छु। त्यसलाई क्यास गर्ने कुरा हो। म यो निर्वाचन क्षेत्रमा आएपछि यहाँ अघि पनि कुरा आएको छ, मलाई मेरो हेडक्वार्टरमा बसेर सहयोग गर्ने मेरो आफ्नै एकमात्र छोराको हृदयघातका कारण देहवसान भयो। एउटा परिवारको निम्ति र एउटा पिताको निम्ति योभन्दा मर्माहत कुरा अरू केही हुन सक्दैन। र एउटा पार्टीको लागि पनि हेडक्वार्टरमा बसेर राम्रोसँग काम गर्दै गरेको एउटा मेच्युरिटी हासिल गर्दै गएको एउटा युवाको अकल्पनीय देहान्त कम मर्माहत हुँदैन। तर मैले यो राष्ट्रको राजनैतिक नेताको हैसियतले हिजो विद्रोह, क्रान्ति, परिवर्तन, संविधान, शान्ति यो सबैमा नेतृत्वको नाताले मैले आर्यघाटबाट नै सङ्कल्प गरेको हो कि अब यो देशका सबै युवा युवती मेरो लागि प्रकाश भए र प्रत्येक घरमा प्रकाश ल्याउनकै निम्ति मैले बाँकी जीवन विकास र समृद्धिको निम्ति समर्पित गरेँ। तपाईँ बुद्धिजीवीहरूबाट म सहयोगको, एकबद्धताको जो मैले भाव पाएको छु, फेरि एकचोटि धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।